मासिक राशिफल 2083 साल मीन राशि हुनेहरूका लागि वैशाख महिना कस्तो रहनेछ? तपाईको मीन राशि हो, तपाईले मीन राशि हेर्ने गर्नुभएको छ भने यो राशिफल तपाईहरूका लागि एकदमै उत्तम रहनेछ। मासिक राशिफल खण्ड अन्तर्गत आर्थिक, सामाजिक, राजनीतिक पक्ष तपाईको यो वैशाख महिना समग्रमा कस्तो रहनेछ र वैशाख महिनालाई एकदमै राम्रो गराउनको लागि तपाईले के गर्नुपर्छ, कुन भगवानलाई स्मरण गर्ने, के गर्दाखेरि राम्रो हुन्छ, कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, सबै कुराको जानकारी हामी प्रस्तुत गर्नेछौँ। यहाँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, जुनसुकै क्षेत्रबाट जहाँसुकैबाट हेर्दै हुनुहुन्छ भने पनि यहाँहरू सबैजनालाई सर्वप्रथम त स्वागत गर्न चाहन्छु। म जीवन न्यौपाने। यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ, जुन क्षेत्रबाट जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ यहाँहरू सबैको सर्वप्रथम त 2083 साल एकदमै सकारात्मक रहोस् भन्दै आउनुहोस्। ग्रह गोचरका आधारमा तपाईँको राशिको लागि, मीन राशिका लागि 2083 सालको वैशाख महिना के कस्तो भनेको छ, कस्तो कस्तो स्थितिहरू राम्रो छ, कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो के रहेको छ त आउनुहोस् चर्चा परिचर्चा गरौँ। सामान्यतया यो महिनाको पूर्वार्धको समय तपाईहरूका लागि एकदमै राम्रो रहेको छ। मध्यम भाग सामान्य रहनेछ। आत्मविश्वास, आत्मविश्लेषण गर्ने र आफूलाई सच्याउने अवसर तपाईले पाउन सक्नुहुनेछ। आफूभित्र भएका कमी कमजोरीहरू, आफूभित्र भएका नराम्रा स्थितिहरूलाई तपाईले सच्याउन पाउने स्थितिहरू चाहिँ तपाईको यो महिना बनेको छ। र प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि एकदमै सकारात्मक, एकदमै ऊर्जावान, एकदमै पोजिटिभ हुन सक्छ यो महिना। सामान्यतया कार्यक्षेत्रमा अलिकति व्यस्त हुनुहुनेछ। कार्यक्षेत्रमा कार्यको चाप अलिक बन्न सक्छ, अलिकति थकानको महसुस तपाईलाई हुन सक्छ। रचनात्मक क्षेत्रमा हुनुहुन्छ, कलाकारिताको क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूका लागि 2083 सालको वैशाख महिना एकदमै राम्रो, एकदमै पोजिटिभ र एकदमै सकारात्मक रहेको देखिन्छ। अब तपाईले कुनै पनि कार्यहरू गर्नुपर्ने स्थितिहरू छ, निर्णयहरू लिनुपर्ने स्थितिहरू छ भनेदेखि चाहिँ वैशाख महिना अलिकति नहतारिकन निर्णयहरू लिनुहोला। हतारका कारणले गर्दाखेरि चाहिँ केही पाएको, नजिक पाइसकेको, नजिकमा आइसकेको कुराहरू पनि गुम्न सक्ने सम्भावनाहरू चाहिँ एकदमै प्रबल तपाईँको रहेको छ। सामाजिक क्षेत्रमा राम्रो हुन्छ। सामाजिक क्षेत्रमा काम गर्नेहरूका लागि समाजसेवाको, समाज सुधारका कार्यहरू गरिरहनु भएको छ, समाजसेवामा हुनुहुन्छ, सामाजिक कार्यमा हुनुहुन्छ भने यहाँहरूका लागि एकदमै राम्रो महिना रहन सक्छ। लगानी गर्दाखेरि विवेक अलिकति बढी प्रयोग गरेर लगानीहरू गर्नुहोला र सामान्य लगानीहरू गर्न सक्ने महिनै रहेको छ। महिनैभरि तपाईँको लागि राम्रै रहन सक्छ। प्रेम सम्बन्ध एकदमै सुमधुर हुन सक्छ। वैवाहिक जीवन पनि एकदमै राम्रो रहन सक्छ। अलिकति उत्तरार्धको समयमा सामान्यतया दाजुभाइसँगको सम्बन्धमा चाहिँ अलिकति खटबड हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि पैतृक सम्पत्तिको विवाद छ या चाहिँ दाजुभाइसँगको सम्बन्ध नराम्रो छ भनेदेखि चाहिँ अलिकति विचार पुर्याउन पर्ने स्थितिहरू बनेको छ। अन्य सम्बन्धहरू एकदमै राम्रो, एकदमै पोजिटिभ हुन सक्छ। कुरा गरौँ शिक्षा। शिक्षाको कुरा गर्नुपर्दाखेरि अनुकूल समय महिना नै रहेको देखिन्छ र साहित्य, कला, सौन्दर्यताको क्षेत्रमा अध्ययन अध्यापन गर्नेहरूका लागि एकदमै राम्रो र कला देखाएर तपाईहरूले सबैलाई प्रसन्न गराउन सक्ने स्थितिहरू बनेको छ। वाणीको राम्रो प्रभाव तपाईँको पर्छ। तपाईँको वाणी, तपाईँको बोलीको प्रभावका कारणले गर्दाखेरि तपाईँले सबैको मन जित्न सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। विदेशमा हुनुहुन्छ र विदेशमा रहेर कुनै पनि कार्यहरूमा संलग्न हुनुहुन्छ, विदेशमा रहेर एकदमै धेरै दुःख गरिरहनु भएको छ, मेहनत गरिरहनु भएको छ भने पनि यहाँहरूका लागि यहाँहरूले गर्नुभएको दुःख, यहाँहरूले गर्नुभएको मेहनत अनुसारको प्रतिफल पनि यहाँहरूले एकदमै राम्रो पाउने स्थितिहरू बनेको छ। छोटा दूरीका यात्राहरूको धेरै योगहरू बन्छन्, तर यात्राहरू धेरै सकेसम्म नगर्नुहोला, खर्चमा अलिकति बढी वृद्धि हुनसक्छ। मानसिक रूपमा दबावहरू बन्न सक्छ। मानसिक रूपमा चाहिँ अलिकति कमजोरीपन फिल हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि चन्द्रमाको दर्शन गर्ने, ओम सोम सोमाय नमः यो मन्त्र जप्ने तपाईहरुका लागि चन्द्रमा जति पनि जति जसको मन कमजोर छ, मन अत्यन्तै डराउँछ, मन एकदमै कमजोर छ भनेदेखि चाहिँ हजुरहरूले चन्द्रमालाई स्मरण गर्नुहोला, ओम सोम सोमाय नमः यो मन्त्र जप्नुहोला, एकदमै राम्रो हुनेछ। सन्तान सुख मिल्ने, सन्तानबाट विशेष लाभहरू लिन सक्ने सम्भावनाहरू रहेको महिना रहेको छ। सन्तानबाट विशेष राम्रा समाचारहरू तपाईले सुन्न सक्नुहुनेछ। यो महिनाको लागि शुभ रङको कुरा गर्ने हो भने निलो रङ यहाँहरूका लागि एकदमै शुभ रहनेछ। 8 अङ्क यहाँहरूको लागि यो महिना शुभ रहनेछ। चिट्टाहरू काट्नु पर्यो, केही विशेष कामहरू गर्नु पर्यो भनेदेखि 8 अङ्क यहाँहरूका लागि शुभ रहेको छ। त्यसै गरेर कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, विशेष कामहरू गर्दै हुनुहुन्छ भनेदेखि यो महिना तपाईहरूले दुर्गा भगवतीलाई स्मरण गरेर यो महिनाको सुरुवात गर्नुभयो भनेदेखि यहाँहरूको लागि यो महिना समग्रमा राम्रो रहनेछ।
समग्रमा हेर्ने हो भने 61% राम्रो रहेको छ भने केही नराम्रो पनि रहेको छ। अब नराम्रो पक्षहरूलाई हामीले धेरै चर्चा परिचर्चा गर्दैनौँ। हजुरहरूले दुर्गा भगवतीलाई स्मरण गर्नुहोला। ऐं ह्रीं क्लेम चामुण्डायै विच्चे यो दुर्गा देवीको मन्त्र रहेको छ। भगवती दुर्गाको नवाक्षर मन्त्र रहेको छ। यो मन्त्र हजुरहरूले जपेर अगाडि बढ्न सक्नुभयो। देवीको आशीर्वाद कृपा मिल्नेछ र सबै परिपूर्ण हुनेछ। जति पनि नराम्रो पक्षहरू छ, नराम्रो स्थितिहरू छ, ती नराम्रो पक्षहरू पनि राम्रो हुनेछ। राजनीतिक, व्यापार, व्यवसायदेखि लिएर सबै पक्षहरू तपाईँहरूको राम्रो होस् भन्नका लागि चाहिँ यो मन्त्र जप्नुहोला र अगाडि बढ्नुहोला। एकदमै राम्रो हुनेछ। आफूले गर्न खोज्नुभएको कामहरू सहजै तरिकाले गर्न सक्नुहुनेछ। समग्रमा राम्रो रहेको छ। अब पक्कै पनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। हामीले दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफलदेखि लिएर सबै कुराहरू, तिथि, पर्व, चाडपर्व सबै कुराको जानकारी दिँदै आएका छौँ। पहिलोपटक यहाँहरू हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनुहोला, हाम्रो सानो परिवारमा यहाँहरू पनि जोडिनुहोला र सबै कुराको जानकारी यहाँहरूले लिन सक्नुहुनेछ। अरू केही सकिएन भने पनि कमसेकम बिहान उठ्ने बित्तिकै दैनिक राशिफल खण्डमा हामीले पञ्चाङ्ग खण्ड जोड्छौँ, बार बेला जोड्छौँ, कुन बेलादेखि कुन बेलासम्म कस्तो समय चल्छ आज सबै कुराको जानकारी दिन्छौँ र तिथिबार नक्षत्र योगकरण आज के के चलिरहेको छ सबै कुराको जानकारी दिन्छौँ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूले सबैजना जोडिएर हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ भन्दै यहाँहरू सबैको यो महिना 2083 सालको वैशाख महिना एकदमै पोजिटिभ होस्, एकदमै ऊर्जावान, एकदमै सकारात्मक रहोस्, यही भगवानसँग विशेष कामना गर्दछु, भगवानसँग विशेष प्रार्थना गर्दछु। जति जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, केही जिज्ञासाहरू छ, कुण्डलीहरू हेराउन बनाउन चाहनुहुन्छ भनेदेखि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। अनलाइन मार्फतबाट सबै सेवाहरू लिन सक्नुहुनेछ। पक्कै पनि यो भिडियोबाट हजुरहरूलाई विशेष लाभहरू पनि मिलेको छ। सेयर गर्नुहोला, धेरै बीच पुर्याउनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ। ज्ञान बाँड्यो भनेदेखि जति धेरै बाँड्यो त्यति नै हामीलाई पनि पुण्य मिल्ने भएका कारणले गर्दाखेरि अरू बीच पनि पुर्याउनुहोला, ज्ञानलाई बाँड्नुहोला भन्दै यहाँहरू सबैको 2083 साल वैशाख महिना एकदमै पोजिटिभ, एकदमै ऊर्जावान बनोस् भन्दै यस बसाइबाट बिदा माग्दछु। जय होस्।